भारतमा बस्नु भएको छ। प्रायः गरेर उहाँ बनारसै बढी बस्नुहुन्थ्यो र उहाँसँग 7-8 हजारभन्दा बढी सेना छन्, तिनलाई खुवाउन सक्ने अवस्था पनि भएन। खुवाउनलाई पैसा छैन, हतियार किनेको ऋण तिरेको छैन। त्यो हतियार जति पनि के भयो भने इन्दिरा गान्धी त्यति बेलाको प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीले बीपीलाई झुक्क्याइन् र के भन्छन् भने, बीपी तपाईँसँग जुन हतियार छ त्यो चाहिँ अहिले बङ्गलादेश, जुन अहिले बङ्गलादेशको आन्दोलनको कुरा हामी उठायौँ गऱ्यौँ, त्यो चाहिँ पाकिस्तानबाट टुक्रिएर छुट्टै मुलुक बन्ने सन्दर्भमा जाँदै थियो, त्यो बङ्गालीहरूलाई दिनु पर्यो भनेर प्रस्ताव गर्छ। र बीपी कोइरालाले के सोच्नुहुन्छ भने यिनले मलाई अब यो पैसा पनि दिँदिनन् र यो हतियार मैले नदिने हो भने पनि यिनले लुटेर पनि लान्छन्, किनभने म यिनकै मुलुकमा बसेको छु, यिनकै कानुनमा चल्नुपर्ने हुन्छ। यसकारण बङ्गालीहरूले कम्तीमा मलाई सद्भाव त राख्छन् नि भनेर उहाँले 2 ट्रक हतियार पठाइदिनु भयो बङ्गलादेश स्वतन्त्र हुनको लागि। र बङ्गलादेशीहरूले अहिले पनि बीपी कोइरालालाई असाध्यै धेरै मान्दछन् र बीपी कोइरालालाई त्यता पठाइदिनु भयो। अब कुरा के रह्यो भने पञ्चायतसित लड्नको लागि यता राजाको सरकार पञ्चायत व्यवस्थासित लड्नको लागि उहाँसित भएको हतियार पनि गयो, उहाँलाई ऋण पनि लाग्यो। अब के गर्ने भनेपछि उहाँले अनि सोच्नुभयो अब म हवाईजहाज अपहरण गर्छु भनेर। यो हवाईजहाज किन अपहरण गर्नु परेको थियो भने यसमा 30 लाख रुपियाँ भारू भनेको अहिले नेपाली करिब 50 लाख रुपियाँ चाहिँ विराटनगरबाट काठमाडौँ ल्याउँदै थियो। त्यो ल्याउँदै गरेको अवस्थामा अनि यसलाई अपहरण गरियो र त्यो 30 लाख रुपियाँ बीपी कोइरालाले मैले अहिले भने जस्तो हतियारको लागि तिर्नुपर्ने पैसा तिर्नुभयो, आफ्नो सेनाहरूलाई खुवाउनु पर्ने काममा प्रयोग गर्नुभयो। र अर्को कुरा तपाईँहरूलाई म के बताउँछु भने म 3 पटक बीपी कोइराला कहाँ बस्नु भएको थियो भनेर त्योभन्दा धेरै पटक गएँ जान, तर 3 पटक चाहिँ बीपी कोइराला कहाँ बस्नुहुन्थ्यो, कसको घरमा बस्नुहुन्थ्यो र के गर्नुहुन्थ्यो भनेर बुझ्नको लागि म यसै भक्त भएको छैन, हेर्नुहोस् है, म बुझेरै मात्रै हो। र बीपी कोइराला जसको घरमा बस्नुहुन्थ्यो बनारसमा, उहाँको नाम दिनानाथ झुनझुनवाला हो, त्यो ठाउँलाई सारनाथ भन्छन्। म उहाँको घरमा गएँ, उहाँलाई भेटेँ। उहाँलाई भेटेपछि सामान्य कुराकानी भएपछि मैले सोधेँ, तपाईँको घरमा बीपी कोइरालाले भाडामा बसिराखेको समय तपाईँलाई समयमा भाडा तिर्नुहुन्थ्यो कि तिर्नुहुन्न थियो भनेर मैले सोधेँ। मैले सोध्नु ठिक थियो कि थिएन ल भन्नु त? त उहाँले के भन्नु भने त्यस सर, उहाँ घरबेटीले के भन्नु भने अहिले उहाँ 91 वर्षको हुनुभयो होला सायद, उहाँले के भन्नुभयो भने मैले जिन्दगीमा एउटै गल्ती गरेँ, त्यो भनेको बीपीलाई जब बस्न दिएँ अनि हरेक साल भाडा बढाएँ। मैले 300 रुपियाँबाट उहाँलाई बस्न दिएको थिएँ, अन्तिममा मैले 700 रुपियाँ पुऱ्याएँ। जीवनमा सबैभन्दा ठुलो गल्ती मैले त्यही गरेँ। र पछिल्लो समय मैले उहाँलाई जति भाडा बढाएँ बिचमा त्यो पैसा फिर्ता दिनुहोस् भनेर भन्दा पनि उहाँले लिन मान्नु भएन। सुन्नुहोस् है, अरू मानिसले भए यो बढेको भाडा जति अब त्यति बेला त्यस्तो समयमा यो 100 रुपियाँले त सुन्दरी जलमा त 1 रुपियाँ खेत आउँथ्यो, त्यति बेला यो ठाउँमा 1 रुपियाँ खेत आउँथ्यो, तपाईँको बौद्धमा पनि 1 रुपियाँ खेत आउँथ्यो, 100 रुपियाँले 200 रुपियाँले आउने नै समय हो त्यो। त्यस्तो समयमा 2-4 हजार रुपियाँ बढी छ तपाईँको आएको पैसा दिनुहोस् भन्दा नलिने मान्छे कोही हुन्थ्यो त बीपी कोइरालाले भन्नुभयो होइन, म जुन शर्तमा तपाईँको घरमा बसेको थिएँ हरेक वर्ष यति प्रतिशतका दरले पैसा बढ्नेछ भनेर त्यो मैले तिरेको, म त्यो पैसा दिँदिनँ भनेर उहाँले फिर्ता दिनुभयो। हेर्नु, यस्तो मान्छे पाइन्छ कतै समाजमा? कहीँ पनि पाइँदैन। नम्बर 2, एक दिन के भएछ भने उहाँले आफ्नो श्रीमती दिव्या श्री कोइरालालाई अलिकति गालीको हिसाबले, अलिकति सम्झाउने हिसाबले, अलिकति आफ्नो सुशीलाले, दिव्या त आमा हुनुभयो, सुशीलालाई अलिकति गुनासोको हिसाबले के भन्नुभएछ थाहा छ?
सुशीला।
सुशीला आमा, हामी उहाँको श्रीमतीलाई सुशीला आमा भन्छौँ, उहाँ चाहिँ बजार जानुभएको रहेछ र घर आएपछि सामानहरू किनेर ल्याउनु भएछ। ल्याउँदाखेरि एउटा मक्कल पनि ल्याउनु भएछ। मक्कल थाहा छ तपाईँहरूलाई? मक्कल आगो बाल्ने हुन्छ, माटाको भाँडो हुन्छ, त्यो ठुलो पनि हुन्छ सानो पनि हुन्छ। धुपौरो थाहा छ? घन्टी बजाउँदाखेरि धुप हालेर यसरी हल्लाउने देख्नु भएको छ मन्दिरतिर, हो त्यो चाहिँ अलिक ठुलो हुन्छ, त्यो एकदम बुट्यादार पनि हुन्छ, सिम्पल पनि हुन्छ। तर बीपी कोइरालाको वाइफले चाहिँ, श्रीमतीले चाहिँ बुटेदार ल्याउनु भएछ र बुटेदार ल्याउँदा त्यस्ता अरू सामान पनि ल्याउनु भएछ। र बीपीले के भन्नुभएछ, सुशीला तिमीले ठुलो गल्ती गर्यौ भन्दा पनि उहाँ छक्क पर्नुभयो, के गल्ती गरेँ मैले त केही गरेकै छैन भन्दा, हेर त तिमीले यो मक्कल त जुन किन्यौ नि, अर्को साधारण सादा मक्कल ल्याएको भए के आगो बल्दैन थियो?
अनि त्यसमा र यसमा बल्ने आगो फरक हुन्थ्यो। हाम्रो घरमा कति पैसा छ थाहा छ तिमीलाई? तिमीले कुन पैसा लिएर गएकी भन त? त्यो भोलि मेरो औषधि किन्ने पैसा लिएर गएकी हो नि त, मैले नै पठाएको तिमीलाई थाहा थिएन। अति नै आवश्यक पर्यो र धुपौरो पनि लिएर केही सामान लिएर भनेर मैले त्यही पठाएको हुँ भने तिमीले यो महँगो थियो मकर किन किनेको? साँच्चै भनौँ, म फिर्ता लिएर जाउँ त, यसलाई जहाँबाट किनेर ल्याएको म त्यो अर्को खालको लिएर आउँ। सुशीला, बिहान आउने मानिसलाई हामीले बिना बिस्कुट चिया मात्रै खुवाएर पठाएको कुरा बिर्स्यौ तिमीले? मेरो मन कति रुन्छ तिमीलाई थाहा छ, बाहिर त म निकाल्दिनँ। नेपालका कति कति कुनाबाट चाहिँ मलाई यहाँसम्म भेट्न आउँछन्। मैले एक छाक खाना खुवाएको छु तिनलाई, दाल भात खुवाउन सकेको छु तिनलाई, तिनलाई मैले भात खुवाएर पठाउनु पर्थ्यो कि पर्दैन थियो? पञ्चायती शासनमा पञ्चायतका पुलिसका सबैको आँखे तारो बनेर मलाई यहाँ भेट्न आउने मानिसहरू के का लागि आएका हुन्? म प्रति श्रद्धाको लागि आएका हुन्, प्रजातन्त्रको लागि आएका हुन्। ती मान्छेलाई आज बिहान एक कप चिया, कालो चिया, ब्ल्याक टी मात्रै, बिस्कुट पनि छैन, हेर त भनेर बीपी कोइरालाले उहाँको श्रीमतीलाई भन्दै गर्दाखेरि ती घरबेटी त्यहाँ पुग्नु भएको रहेछ। मैले तपाईँलाई यसमा
झुनझुनवाला।
र ती दिनानाथ झुनझुनवाला बीपी कोइरालालाई आफ्नो श्रीमतीलाई यो कुरा भन्दै गर्दाखेरि त्यहाँ पुग्नु भएको रहेछ। त्यसपछि सुशीला कोइराला केही बोल्न सक्नु भएन, अक्क न बक्क हुनुभयो, हुन पनि हो। र म पनि किन त्यहाँ पुगेँ, उहाँको श्रीमतीलाई पनि साह्रै शरम लाग्यो म त्यहाँ पुग्दाखेरि। तर एउटा कुरा के राम्रो भयो भने बीपी कोइरालाको त्यो महानता, त्यो साधकी र त्यो जुन समाजवाद चिन्तन छ नि, यो कम्तीमा परशुरामजी मैले तपाईँलाई भन्ने अवसर पाएँ आज भनेर मलाई बनारसमा बीपी कोइरालाको घरबेटीले भन्नुभएको छ। भनेको मात्रै होइन, मलाई लेखेर पनि दिनुभयो, मसित डायरी नै छ। अनि अर्को कुरा मैले के सोधेँ भने समयमा तपाईँलाई भाडा तिर्नुहुन्थ्यो कि तिर्नुहुन्न थियो बीपी कोइरालाले भनेर घरबेटीलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने एक दिन पनि माग्नु परेन, या त एक दिन अगाडि या त्यही दिन या त्यसको भोलिपल्ट उज्यालो हुँदाखेरि नै मलाई भाडा लिनको लागि उहाँले बोलाउनुहुन्थ्यो र म घरको भाडा लिन्थेँ भनेर बीपी कोइरालाको बारेमा भारतमा बनारसका एकजना घरधनीले बताउनु भएको कुरा हो। त हामी त्यस्ता देशभक्त राजनीतिज्ञ, त्यस्ता समाजवादी सुधारक राजनीतिज्ञ, त्यस्ता प्रजातन्त्रवादी राजनेताको मुलुकमा हामी छौँ र उहाँले नै एउटा पार्टी जन्माउनु भएको थियो नेपाली काङ्ग्रेस। तपाईँहरूले सुन्नु भएको छ नि, तपाईँले नेकपा एमाले पनि सुन्नु भएको छ, नेकपा माओवादी पनि सुन्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सुन्नु भएको छ, अहिले नयाँ नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी, धेरै दलका नामहरू तपाईँले सुन्नु भएको छ। मुलुक त दलले नै चलाएको छ नि त, त्यसकारण मलाई राजनीतिक दलको नाम लिन अप्ठ्यारो लाग्दैन। तपाईँहरूसँग मैले कष्ट लिन पनि पर्छ, तपाईँहरूले बुझ्नु पनि पर्छ। तर हेर्नुहोस्, अहिले त्यही नेपाली काङ्ग्रेस पार्टीको नेताहरू कस्ता हुनुहुन्छ ल हेर्नुहोस् है। एउटा नेता मन्त्री भइसकेपछि उहाँको छोराले 3 करोड घटीको त गाडी नै चढ्दैन अहिले नेपाली काङ्ग्रेसमा। नेपाली काङ्ग्रेसमा हो कि होइन भन्नुहोस् त? अरूमा पनि त्यस्तै छ। श्रीमतीलाई मन्त्री नबनाइ नहुने आफू नेता भएपछि, छोरालाई मन्त्री बनाउनै पर्ने आफू नेता भएपछि, जसले पैसा दिन्छ, जसले सेवा गर्छ त्यसलाई नै मात्रै अगाडि बढाउने संस्कार पार्टीहरूमा आएको छ र हामी अहिले अप्ठ्यारोमा पर्दै गएका छौँ। अब यस्तो कुराहरू तपाईँहरूले अध्ययन गर्नु। र बीपी कोइराला फेरि 2033 सालपछि यहीँ थुनिनु भयो, यहीँ थुनिनु भयो। र यहाँ थुनिँदाखेरि चाहिँ उहाँलाई के गरिएको थियो भने 7वटा मुद्दा लगाएको थियो पञ्चायती सरकारले। त्यति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो, राजा वीरेन्द्र होइबक्सिन्थ्यो त्यतिखेर चाहिँ। 7वटा मुद्दामा के थियो भने उहाँलाई मृत्युदण्ड, थाहा छ नि तपाईँहरूलाई मृत्युदण्ड भनेको होइन, या सुट गर्ने या ह्याङ गर्ने होइन। उहाँलाई 7वटा मुद्दामा चाहिँ मृत्युदण्ड दिनको लागि भनेर माग गरिएको थियो। एउटा मुद्दामा सफाइ पाएछन् भने अर्कोमा त मृत्युदण्डै थियो, अर्कोमा सफाइ पाए अर्कोमा त थियो। र होइन भने सातैचोटि झुन्ड्याउनु पर्ने, सातैचोटि मृत्युदण्ड दियो भनेको छ, कुन चाहिँ मुद्दामा दिने भन्ने खालको हुन्थ्यो कि। त्यस्तो किसिमको मुद्दा हुँदाखेरि पनि म तपाईँलाई एउटा कुरा बताउँछु, देशभक्तिको कुरा छ यसमा चाहिँ, राष्ट्रसित जोडिएको कुरा छ। तपाईँहरूले सिक्किम सुन्नुभएको छ कि छैन? सिक्किमको नाम सुन्नुभएको छ कि छैन? भुटानको नाम सुन्नुभएको छ कि छैन? सिक्किम पनि हामी जस्तै छुट्टै मुलुक थियो, थाहा छ तपाईँलाई यो कुरा? सिक्किम पनि हाम्रो नेपाल जस्तै छुट्टै राज्य थियो पहिला, थाहा छ? थाहा छै छैन? अहिले सिक्किम भारतको कतिौँ प्रदेश राज्य हो त्यो सर, भन्नुहोस् त?
पश्चिम बङ्गालमा गएको।
होइन, सिक्किम छुट्टै राज्य छ, छुट्टै राज्य छ। जम्मा भारतमा 28वटा राज्य छन्, त्यो कतिौँ भएको थियो मलाई पनि यकिन भएन, मैले सरलाई सोधेँ। त सिक्किमको बारेमा के भयो भने सन् 1975मा सिक्किम भारतमा गाभियो। सुन्नुहोस् है, भारतमा गाभियो। यो चाहिँ 32 सालको कुरा हो, 32 साल। र बीपी कोइरालाले यो कुराको विरोध गर्नुभयो। ल हेर्नुहोस् है, भारतमा बस्नु भएको छ, भारतले सिक्किमलाई यसरी बेइमानीपूर्ण तरिकाले एउटा स्वतन्त्र राष्ट्रलाई सिद्ध्याएर आफ्नो एउटा प्रान्त बनायो भने भारतमै बसेर विरोध गर्नुभयो।